नमस्कार, आजको यस भिडियोमा म शेष साध्य योसँग सम्बन्धित उदाहरण र यसको प्रयोगको बारेमा छलफल गर्नेछु। केही कुराहरू सेयर गर्नेछु जुन कक्षा 10 मा अप्सनल म्याथमेटिक्स पढ्ने स्टुडेन्टहरूको लागि उपयोगी हुनेछ। शेष साध्य यो आफै शब्दबाट एकदम क्लियर छ। यसले पक्कै पनि हामीले प्राइमरी लेभलदेखि पढ्दै आएको भाग गरेर शेष निकाल्थ्यौँ नि, त्यही शेषको बारेमा केही भन्छ होला, केही कुरा बोल्छ होला, त्यही शेषको बारेमा भएको साध्य होला, त्यसकारण यसलाई शेष साध्य भनिएको होला। त्यसकारण हामी शेष साध्यमा जानभन्दा अगाडि हामीले पढेका ती कुराहरूलाई रिमाइन्ड गर्ने प्रयास गरौँ। जस्तो कि हामी प्राइमरी लेभलमा अङ्कहरूको भाग गर्ने विधिको बारेमा पढेका थियौँ। 557लाई 3 ले भाग गर्दा कसरी भाग गर्ने जुन हामी पढेका थियौँ, जुन यस प्रकार हेर्न सक्छौँ। 557 जसलाई हामी भाज्य भन्छौँ, 3 जसलाई हामी भाजक भन्छौँ। अब हामी भाग कसरी गर्थ्यौँ जस्ट रिमाइन्ड गरेको हो। हामी सबैभन्दा ठुलो प्लेसबाट भाग गर्थ्यौँ, त्यो भनेको यहाँ 1 10 100 छ, 100को स्थानबाट भाग गर्न सुरु गर्थ्यौँ। त्यो भनेको 3ले 5लाई भाग गर्थ्यौँ। कति पटक भाग जान्छ? 3ले 5लाई एक पटक, सो 1 लेख्थ्यौँ र त्यो 1 चाहिँ भागफल हो। अब त्यो भागफलले हामीले भाजकलाई गुणन गर्थ्यौँ र आएको रिजल्ट 5को तल लेख्थ्यौँ, किनकि त्यो 5लाई भाग गरेको भएकाले। अब भाग गरिसकेपछि टोटल पुरा 5 सकियो कि त्यो 5मा केही बाँकी छ कि हामी हिसाब किताब गर्छौँ। त्यसको लागि हामी बाँकी छ कि छैन भनेर हेर्नलाई घटाउँछौँ, 5बाट 3 घटाउँछौँ, सकियो भने सकिहाल्यो, बाँकी रह्यो भने यहाँ लेख्छौँ 2। त्यसपछि 10 100को पालो सकियो, 100को स्थानको पालो सकियो, 10को स्थानको पालो आयो 5। अब 5को पालो आयो र अगाडिको 2 मिसाउँदा 25 हुने भयो। अब हामीले अर्को 5लाई तल झार्नु पर्यो। हामी 7लाई पनि झार्न सक्छौँ, यद्यपि 7को पालो आएको छैन, पछि झार्दा पनि हुन्छ, अहिले नै झार्दा पनि भयो। अब हामी 3ले 2 अगाडिको भाग गर्दा बाँकी रहेको चिज हो, खास पालो 5को थियो, 2 र 5 मिलाएर 25 भएको छ। त्यो 25लाई हामी भाग गर्छौँ 3ले। कति पटक भाग जान्छ? 8 पटक भाग जान्छ। सो हामी 8 लेख्छौँ, त्यो भागफलमा गयो। 8ले 3लाई गुणन गर्छौँ, 8 तिया 24 भयो। 24 भइसकेपछि केही बाँकी रहन्छ कि हेर्छौँ। त्यसको लागि तपाईँ माइनस गर्नुहुन्छ, माइनस घटाउँदा 24 घटाउँदा 25बाट 1 बाँकी रह्यो। अबको पालो 7को हो, सो 7लाई तल झार्नुहोस्, 17 भयो। 17लाई 3ले भाग गर्नुहोस्, कति पटक भाग जान्छ? 5 पटक। फेरि अगाडिकै प्रोसेस दोहोऱ्याउनुहोस्, 5ले 3लाई गुणन गर्नुहोस्, 5 तिया 15 भयो, बाँकी रह्यो, घटाउनुहोस्, बाँकी रह्यो 2। हामी यसरी यो कुराहरू 3 4 5 क्लासमा पढ्ने गर्थ्यौँ र यसमा रहेका पदहरूलाई, यहाँ रहेका पदहरूलाई हामी के के भन्थ्यौँ, यसो पदहरूको बारेमा पनि जानौँ, हेरौँ, एकचोटि सम्झना गरौँ न त के छ। भाज्य कसलाई भन्थ्यौँ? 557 जसलाई हामी भाग गऱ्यौँ त्यसलाई हामी भाज्य भन्थ्यौँ। भाग गरेको अङ्क 3ले भाग गरेको हो, 3लाई हामी भाजक भन्थ्यौँ। भाग गर्दा आएको रिजल्ट 185 जसलाई हामी भागफल भन्थ्यौँ र घटाउँदा घटाउँदा अन्तिममा बाँकी रहेको चिज रिमाइन्डर, बाँकी रहेको चिज, लास्टमा बाँकी रहने चिज रिमाइन्डर, शेष भनेको 2। यसरी हामी यी कुराहरू पढ्थ्यौँ र यिनीहरूको सम्बन्ध के हुन्छ भनेर पनि हामी पढेका थियौँ। अब यसो गरौँ, हामी त्यस्तो खाले उदाहरण हामी प्राइमरी लेभलमा पढेका थियौँ। हामी लोयर सेकेन्डरीमा गएर अर्को बीजीय अभिव्यञ्जकको भाग गर्ने तरिकाको बारेमा पढेका थियौँ, त्यो पनि हेरौँ न त। त्यसपछि हामी शेष साध्यमा जाने नै छौँ। अब यहाँ भाग गर्ने बेलामा भाज्य x square plus 5x plus 10, भाजक x plus 3, x plus 3 ले भाग गर्दा अगाडिकै प्रोसेस हो, तर यो बीजीय अभिव्यञ्जक भएकाले हामी केही कुराहरू अलि ख्याल र अलि सिस्टमेटिक गर्नुपर्छ। जस्तो कि अगाडिको अङ्क मात्रै थिए, ती सर्ट फर्ममा लेखिएका अङ्क थिए, छोटो रूपमा लेखिएका अङ्क थिए, त्यसकारण त्यहाँ प्लस माइनस केही पनि थिएन बिचमा। तर यहाँ बीजीय अभिव्यञ्जक हो, हेर्नुहोस् यहाँ x square plus 5x plus 10 छ, त्यसकारण यहाँ भाग गर्ने बेलामा चिन्हको पनि केही ख्याल गर्नुपर्छ। त्यति नै फरक छ, अरू केही पनि छैन। भाजकमा जानुहोस्, भाजकको पहिलो पद कति छ? एक्स। भाज्यको पहिलो पद कति छ? X square. भाज्यको पहिलो पदलाई भाजकको पहिलो पदले भाग गर्नुहोस्। अगाडि जस्तै एक्स स्क्वायरलाई एक्सले भाग गर्नुहोस्। भाग गर्दा तपाईले आफ्नै तरिकाले गर्न सक्नुहुन्छ। एक्स स्क्वायर भनेको एक्स इन्टु एक्स, एउटा एक्स क्यान्सल भयो, एउटा बाँकी रह्यो, अथवा तपाई घाताङ्कको नियम पनि प्रयोग गर्न सक्नुहुन्छ। एक्स स्क्वायरलाई एक्सले भाग गर्दा एक्स बाँकी रह्यो, भागफलमा गयो एक्स। अब अघि जस्तै भागफलमा आएको चिजले भाजकलाई गुणन गर्नुहोस्। भाजकमा अहिले एक्स प्लस 3 छ, त्यसकारण एक्सले एक्सलाई गुणन गर्दा एक्स स्क्वायर, एक्सले 3लाई गुणन गर्दा 3 एक्स। सो भाग गुणन गरेर लेख्नुहोस्, अगाडिकै प्रोसेस दोहोऱ्याउनुहोस्, एक्स स्क्वायर प्लस 3 एक्स भयो। अब केही बाँकी रह्यो कि सकियो कि हेर्नलाई त्यसलाई घटाउनुहोस्। घटाउनु भन्नुको अर्थ चिन्ह परिवर्तन गर्ने हो। जोड्नुको अर्थ जे चिन्ह छ त्यसैमा काम गर्ने हो, तर घटाउनुको अर्थ चिन्ह परिवर्तन गर्ने हो। यहाँ अहिले दुईवटै पदमा प्लस प्लस छ, त्यसकारण मैले दुईवटै पदमा माइनस माइनस गर्छु। चिन्ह परिवर्तन गरेँ, किन गरेँ भन्दा अहिले हामी घटाउँदैछौँ, अब परिवर्तन गरेको चिन्ह काम लाग्छ। त्यसमध्ये एक्स स्क्वायर एक्स स्क्वायर सजातीय रहेछन्, एउटा प्लस एक्स स्क्वायर एउटा माइनस एक्स स्क्वायर क्यान्सल भए। त्यसपछि अर्कोमा जानुहोस्, 5x र 3x तिनीहरू पनि सजातीय भए, तिनीहरू पनि जोड घटाउ गर्न सकिन्छ। माथिल्लो 5x तल्लोमा, माथिल्लो प्लस 5x तल्लो प्लस 3x कि माइनस 3x, ख्याल गर्नुहोला। परिवर्तन गरेको चिन्ह माइनस, नयाँ चिन्ह माइनस, तल्लो प्लस 3x नभएर माइनस 3x भयो, घटाउँदा माइनस 3x भयो। So plus 5x plus minus 3x भनेको प्लस 2x, तर सुरुको पदमा प्लस लेख्नु आवश्यक छैन, प्लस हो भन्ने आफै बुझिन्छ, त्यसकारण 2x मात्रै लेख्नुहोस्, 2x plus 10 र अगाडिकै प्रोसेस दोहोऱ्याउनुहोस्। फेरि पहिलो पदले अब नयाँ भाज्य 2x plus 10 भयो, 2x plus 10 भाज्य भयो, भाजक अघिकै छ, नयाँ कुरा फेरि दोहोऱ्याउनुहोस्। पहिलो पदले पहिलो पदलाई भाग गर्नुहोस्, एक्सले 2xलाई भाग गर्दा एक्स एक्स क्यान्सल भयो, बाँकी रह्यो प्लस 2, चिन्हसहित लेख्नुहोस्। पहिलो पदको चिन्ह यहाँ प्लस छ, त्यसकारण प्लस 2 भयो। चिन्हसहित लेख्नुपर्छ। बीजीय अभिव्यञ्जक र नम्बरमा यही कुराको फरक छ। त्यसपछि त्यो प्लस 2 ले भाजकका पदहरूलाई गुणन गरेर लेख्नुहोस्। प्लस 2 ले 2लाई, प्लस 2 ले एक्सलाई गुणन गर्दा 2x, plus 2 ले प्लस 6लाई गुणन गर्दा, सरी प्लस 2 ले प्लस 3लाई गुणन गर्दा प्लस 6, 2x plus 6 लेख्नुहोस्। त्यसपछि यसलाई घटाउनुहोस्। घटाउनुको अर्थ चिन्ह परिवर्तन गर्नुहोस्। चिन्ह परिवर्तन गरिसकेपछि 2x 2x cancel भयो प्लस र माइनस भएकाले, अनि plus 10 minus 6, plus 10 plus 6 होइन है, नयाँ चिन्ह परिवर्तन गरेपछि माइनस 6 भएको छ, त्यसकारण 4। यसरी भागफल भनेको x plus 2 भयो भने शेष भनेको 4 भयो। यसरी यो प्रक्रिया अपनाएर हामी भागफल र शेष पत्ता लगाउँथ्यौँ। प्राइमरी लेभलमा पनि पढ्यौँ, लोयर सेकेन्डरी कक्षा 7 मा आएर मेरो विचारमा हामी यस्तो बीजीय अभिव्यञ्जकको भाग गरेर शेष निकाल्ने तरिकाको बारेमा पढ्यौँ, भागफल निकाल्ने, शेष निकाल्ने। तर शेष साध्यले के भनेको छ, यदि तिमीलाई शेष मात्र निकाल्नु छ भने यति लामो प्रोसेस चाहिँदैन, मैले एउटा चाहिँदैन। शेष साध्य भनेपछि त पक्कै पनि यो शेषको बारेमा नयाँ साध्य होला, शेषको बारेमा गरिएको साध्य होला। कसैले यो शेषको बारेमा थुप्रो एक्सपेरिमेन्ट, थुप्रो प्रयोग गरे होला, भेरिफाईहरू गरे होला, प्रुफ गरेर एउटा साध्य, एउटा फर्मुला निकालेको होला शेषको बारेमा। यदि तिमीलाई शेष मात्र निकाल्नु छ भने म फर्मुला दिन्छु भनेर त्यो फर्मुला दिएको होला। अब हामी शेष मात्रै निकाल्नु छ भने सिधै शेष निकाल्न सकिन्छ कि हैन? त्यो साध्यले त्यही किसिमको फर्मुला दिएको होला। अब हामी त्यो शेष साध्यले के भन्दो रहेछ अब हामी हेर्छौँ। शेष साध्यको कथन हेर्छौँ। शेष साध्यको कथन पक्कै पनि यो शेष निकाल्ने सम्बन्धी छ। कथन हेरौँ। शेष साध्य कथन, यो इक्जाममा शेष साध्यको कथन लेख्नुहोस् अथवा शेष साध्यको परिभाषा लेख्नुहोस् भनेर पनि आउने गर्छ। यान डिग्री भएको कुनै बहुपदीय, यान डिग्री भनेपछि n is greater than 0 हुनुपर्ने हो, त्यहाँ लेख्न छुटेछ, तपाईँहरू लेख्नुहोस्। यान डिग्री भएको बहुपदीय भनेपछि त्यो यान चाहिँ 0 भन्दा ठुलो हुनु पर्यो। 0 डिग्री भएको पनि एउटा बहुपदीय त हुन्छ, तर 0 डिग्री हुँदा त्यहाँ केवल अङ्क मात्रै हुन्छ, अक्षर हुँदैन। त्यस्तो बेलामा त अब के भाग गरिराख्नु र हैन। त्यसकारण अब तपाईँले n is greater than 0 लेख्न सक्नुहुन्छ, अथवा greater than or equal to 0 लेख्दा पनि भयो, ग्रेटर देन 0 लेख्नुहोस्, उपयुक्त हुन्छ। यान डिग्री भएको कुनै बहुपदीय या फ्याक्स भनेपछि, अब बहुपदीय भनेपछि धेरै पदहरू भएको होला त्यहाँ हैन, अभिव्यञ्जक। अब त्यो धेरै पद भएको सबै पदहरू लेख्न डिफिकल्ट होला, सम्झन लेख्न अलि लामो होला भनेर याफ्याक्स भन्ने नाम दिएको हो। याफ्याक्सलाई याक्स माइनस एले, यो कुरा तपाईँले ख्याल गर्नुपर्ने भयो, कस्तोले भाग गर्ने रहेछ भन्दा याक्स माइनस ए जस्तोले रे। याक्सको गुणाङ्क एक मात्रै हुनु पर्यो, टु याक्स हुनु भएन, थ्री याक्स हुनु भएन, केवल याक्स मात्रै हुनु पर्यो, अनि बिचमा माइनस हुनु पर्यो रे। याक्स माइनस ए, ए भनेको त कुनै अङ्क हो, तपाईँहरूले ख्याल गर्नुहोला गणितमा याक्स वाइ जेड जस्ता अक्षरहरू लेख्यो भने यसले भ्यारिएबललाई जनाएको छ भनेर बुझ्नुहोला हैन। तर एबिसिडी जस्ता अक्षर दियो भने यो कुनै एउटा नम्बर हो है, कुनै एउटा सङ्ख्या हो है, 2 होला, 3 होला, 4 होला भनेर बुझ्नुहोला। याक्स माइनस ए को अर्थ याक्स माइनस 3 होला, याक्स माइनस 1 होला, याक्स माइनस 4 होला, याक्स माइनस 8 होला, यस्तै कुनै सङ्ख्या होला। भाग गर्दा यस्तो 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 अभिव्यञ्जकले भाग गर्दा शेष आर भनेको शेषलाई रिमाइन्डर सङ्केत गरेको आर बराबर याफे हुन्छ। ल ओहो, यसले त शेषको सिधै फर्मुला दियो, शेषको फर्मुला याफे रे। याक्स माइनस एले भाग गर्दा शेषको फर्मुला याफे हुन्छ। र भागफललाई क्युयाक्स भनेछ, जेसुकै भन्नुहोस्, भागफल क्युयाक्सको डिग्री यान माइनस 1 हुन्छ। एकचोटि भाग गरेपछि 1 डिग्री भएकोले भाग गरेपछि डिग्री पहिला यान थियो, एकले घट्छ भनेको हो, यो सिम्पल छ। अब फेरि हेर्नुहोस् है त, यहाँ के भन्यो भन्दा एउटा बहुपदीयलाई भाग गर्नु छ भने, भाग गरेर केवल तिमीले शेष निकाल्नु छ भने मैले सिधै फर्मुला दिन्छु भन्यो। त्यो फर्मुला दिएको पनि छ, तर हामी एउटा कुरा चाहिँ ख्याल गर्नुपर्ने रहेछ, यसले जस्तो सुकै अभिव्यञ्जकले भाग गर्दा शेष कति हुन्छ भनेर फर्मुला दिएको रहेनछ। याक्स माइनस ए टाइपको अर्थ याक्सका अगाडि कुनै अङ्क छैन, कुनै अङ्क छैन भनेको एक त छ कि 2 3 4 5 छैन र याक्सको पावर पनि 1 छ, गुणाङ्क पनि 1 छ र याक्स माइनस ए को अर्थ याक्स स्क्वायर होइन, याक्स क्युब होइन। यस्तो बेलामा कति हुन्छ उसले भन्दैन, केवल याक्स माइनस। किन यस्तो होला, किन याक्स माइनस ए मात्रै भएको बेलामा यो साध्य बोलेको होला, अरू बेलाको बेलामा अरू अरू भएको बेलामा के हुन्छ, किन केही नबनेको होला भन्ने कुरा पनि कसैलाई उठ्न सक्छ। तपाईँले पढ्दै गएपछि थाहा पाउनुहुन्छ। तर तपाईँले अहिले ख्याल गर्नुपर्ने कुरा एफएक्स भन्ने बहुपदीय जत्रो पनि हुन पायो, त्यो बहुपदीयलाई भाग गर्दा केले भाग गर्ने रे भन्दा याक्स माइनस ए टाइप। एकदम ख्याल गर्नुहोला, याक्स माइनस ए टाइप भन्नाले याक्सको पावर पनि 1 छ, गुणाङ्क पनि 1 छ, माइनस एले भाग गर्दा शेष आर बराबर एफए हुन्छ रे। भनेको जहाँ एफ भन्ने बहुपदीय छ नि त्यहाँ सिधै ए भन्ने अक्षर लगेर राखिदियो भने एन्सर आउँछ रे। के सिधै ए भन्ने अक्षर लगेर राख्यो भने एन्सर आउँछ रे। याक्स माइनस टूले भाग गर्नु छ भने एफ टू हुने भयो, याक्सको ठाउँमा टू राखिदिने। याक्स माइनस एले भाग गर्नु पर्यो भने एन्सर चाहिँ शेष आर बराबर एफए भनेको एफएक्स हामीलाई दिएको हुन्छ, त्यहाँ याक्सको ठाउँमा ए राखिदिने, एन्सर दिन्छ भनेको हो। र भागफलको बारेमा अब यसले भनेको रहेछ, यो पनि नछुटाउँदा ठिक भयो, ठिकै हुन्छ। तर तपाईँहरूले शेष आर बराबर एफए हुन्छ भन्नेसम्म छुटाउनु भएन। छुटाउनु मतलब तपाईँले आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ, तर एफएक्सलाई भाग गर्ने र कस्तो टाइपले भाग गर्ने त्यो चाहिँ छुटाउनु भएन। याक्स माइनस ए टाइपकोले भाग गर्दा शेष आर बराबर एफए हुन्छ। र भागफललाई क्यूले सङ्केत गरेछ। भागफल क्यू याक्सको डिग्री 1 डिग्री भएकोले भाग गरेपछि डिग्री 1 घट्यो, त्यसकारण पहिला यान थियो, घटेर यान माइनस 1 भयो। एउटा उदाहरण हेरौँ न त, उदाहरण हेरौँ एउटा। उदाहरणको लागि यदि एफएक्स बराबर x square minus 5x plus 10लाई x minus 3ले भाग गर्दा शेष आर बराबर अघि एक्स माइनस एले भाग गर्दा शेष आर बराबर एफए भएको थियो, अहिले एक्स माइनस 3ले भाग गर्दा शेष आर बराबर एफ3 हुने भयो, ब्राकेटमा एफ3, एफ अफ 3, एफ3 हुने भयो। एक्स माइनस ए हुँदा एफए थियो, 3 हुँदा एफ3 भयो। यसको अर्थ अब एफ3 भने के हो त तपाईँलाई थाहै छ, फलन पढेको मान्छे। अब एफ भन्ने एफएक्स भन्ने बहुपदी हामीलाई दिएको छ, त्यहाँ लगेर 3 राखिदिनुहोस्, एफ3 को एन्सर आउँछ। त्यसकारण शेष आर बराबर एफ3, एफ3 भनेको एफ भन्ने हामीसँग बहुपदीय छ, त्यो बहुपदीयमा 3 लगेर राखिदिने एक्सको ठाउँमा। एक्स स्क्वायर थियो त्यहीँबाट 3 स्क्वायर माइनस 5x थियो, त्यसकारण 5 इन्टु 3 प्लस 10, त्यो भनेको 3 स्क्वायर भनेको 9 माइनस 5 इन्टु 3 भनेको 15 प्लस 10, त्यो भनेको 4 एन्सर आयो। ख्याल गर्नुहोला, यसमा केही छैन। एउटा बहुपदीय एफएक्स छ यान डिग्री भएको, त्यस्तोलाई हामी एक्स माइनस एले भाग गर्दा शेष निकाल्नु पर्यो भने केही गर्नु पर्दैन रे, सिधै ए भन्ने अक्षर लिएर राखिदिए पुग्छ रे, हैन। एउटा उदाहरण पनि हेऱ्यौँ। एउटा हामीलाई बहुपदीय दियो एफएक्स, त्यसमा हामीले एक्स माइनस 3ले भाग गर्नु थियो, त्यसकारण हामी सिधै 3 लगेर राख्यौँ, 3 लगेर राख्यौँ। अब हेर्नुहोस्, अब यहाँ एउटा प्रश्न हेर्नुहोस्, बहुपदीय जिएक्सलाई अब मैले अगाडि एफएक्स तपाईँ नझुक्किनु होला, यस्तो टाइपको प्रश्न एक नम्बरको प्रश्नमा सोध्न सक्छ। बहुपदीय जिएक्सलाई एक्स माइनस केले न, तपाईँलाई एक्जाममा अब हामीले अघि साध्य पढ्ने बेलामा एक्स माइनस ए लेखेका छौँ, इक्जाममा तपाईँलाई एक्स माइनस बी भनेर सोध्न सक्छ। एक्स माइनस एले भाग गर्दा एफए भए एक्स माइनस बीले भाग गर्यो भने एफ बी हुन्छ, एक्स माइनस सीले गर्यो भने एफ सी हुन्छ, अनि एक्स माइनस केले गर्यो भने एफ के हुन्छ, हैन। अब त्यही कुरा सोध्यो हामीलाई, जी एक्सलाई एक्स माइनस केले भाग गर्दा शेष कति हुन्छ भन्दा बहुपदीय जी एक्सलाई एक्स माइनस केले भाग गर्दा शेष कति हुने भयो? जी ब्राकेटमा के हुने भयो? यस्तो हुन्छ। यो कुरा ख्याल गर्नुहोला। दोस्रो प्रश्न यहाँ मैले लेखेको छु, बहुपदीय एफ एक्सलाई एक्स प्लस एले भाग गर्दा, ए अघि मैले शेष साध्यमा के भनेको थिएँ रे, एक्स माइनस ए हुनुपर्छ भनेको थिएँ, तर अहिले त हामीलाई एक्स प्लस एले भाग गर्दा के होला भनेर सोध्यो। अब तपाईँ झुक्किनु भएन। तपाईँ मेन कुरा के ख्याल गर्नु पर्यो भन्दा एक्सको अगाडि एक्सलाई गुणन गर्ने अङ्क, एक्सको गुणाङ्क 1 हुनु पर्यो, यसको डिग्री पनि 1 हुनु पर्यो। गुणाङ्क पनि 1 छ, डिग्री पनि 1 छ। बीचमा माइनस चिन्ह भयो भने त्यहाँ भएको अक्षर लगेर सिधै राखिदिने हो। एक्स माइनस ए हुँदा ए राख्ने हो। माइनस ए हुँदा ए राख्यौँ भन्नुको अर्थ, माइनस ए हुँदा ए राख्यौँ भन्नुको अर्थ ए मात्रै भन्नुको अर्थ प्लस ए राख्यौँ, माइनस ए हुँदा प्लस ए राखेका थियौँ। त्यस्तै गरी अहिले यहाँ प्लस ए छ, प्लस ए भएको बेलामा त अब हामीले माइनस ए राख्नु पर्यो। अगाडि एक्स माइनस ए भएको बेलामा हामी ए मात्रै राखेका थियौँ। ए मात्रै भन्नुको अर्थ एउटा मात्रै अक्षर भयो भने चिन्ह भन्दैनौँ कि हामी, माइनस भयो भने त भन्छौँ, प्लस भयो भने प्लस ए नभनिराख्नु पर्ने, नभनिराखेको कारणले गर्दा हो। एफ ए मात्रै होइन, एफ प्लस ए हो। त्यहाँ हामी प्लस ए राखेका थियौँ एक्स माइनस ए हुँदा, अहिले एक्स प्लस ए हुँदा हामी माइनस ए राख्छौँ। अथवा यसलाई भन्नुहोस् न, एक्स प्लस एलाई एक्स माइनस एसँग तुलना गर्ने हो भने अहिले यहाँ माइनस ए छ, त्यसकारण हामी यसको एन्सर चाहिँ अगाडि एक्स माइनस ए हुँदा एफ ए थियो, अहिले एक्स प्लस ए भएकाले एफ माइनस ए भयो हाम्रो एन्सर। यो कुरा ख्याल गर्नुहोला। यसभन्दा अगाडि हामी अरू प्रश्न गर्छौँ, तपाईँ क्लियर हुँदै जानुहुन्छ। अर्को प्रश्न हेर्नुहोस्, बहुपदी एच एक्सलाई एक्स माइनस बीले भाग गर्दा कति हुन्छ? मैले के भनेको थिएँ रे, त्यो अक्षर एक्सलाई गुणन एकले मात्रै गरेको हुनुपर्छ, अरूले गरेको हुनु हुँदैन। शेष साध्य प्रयोग गर्न भनेको त क्वेसन त सोध्यो, फेरि एक्स माइनस बी भनेर सोध्यो। अब गर्ने के? यो त सिम्पल, मतलब यस्तो बेलामा गर्ने के? सिम्पल अघि एक नम्बरको जस्तो सोध्यो भने त हामी सिधै एन्सर लेख्यौँ, तर यसमा के गर्ने होला? अब यहाँ एक्सलाई अरूले गुणन गर्नु हुँदैन थियो भनेको थिएँ मैले, त्यसको गुणाङ्क 1 हुनुपर्छ भनेको थिएँ, तर अहिले त ए भन्ने अक्षर आयो। अब त हामीलाई त एन्सर जसरी पनि लेख्नु पर्यो भनेपछि अब एलाई कसरी हटाउने होला हामी सोच्नु पर्यो। एले एक्सलाई के गरेको छ? गुणन गरेको छ। अब गुणन गरेकोलाई हटाउनलाई के गर्ने होला? जस्तो तपाईँको हातमा घडी बाँधेको छ, त्यो बाँधेको घडीलाई हटाउनु पर्यो भने तपाईँ के गर्नुपर्छ? घडी खोल्नुपर्छ, बान्नेको उल्टो काम गर्नुपर्छ, खोल्नुपर्छ। अहिले एले एक्सलाई गुणन गरेको छ, अब अहिले मैले एलाई हटाउनु छ भने मैले भाग गर्नुपर्छ। भाग गऱ्यो भने ए हट्छ। ए हट्नुको अर्थ, भाग गर्नुको अर्थ त्यहाँ त ए हट्छ, हटेर के हुने भयो? बीलाई चाहिँ यसले भाग गर्छ। त्यो भनेको एक्सलाई एले गुणन गरेको छ, त्यसलाई हटाउनु पर्यो भने हामीले भाग गर्नु पर्यो। अब बिचको माइनस त माइनस नै छ। यसको मतलब हाम्रो एन्सर एच एक्सलाई एक्स माइनस बीले भाग गर्दा शेष आर बराबर एच ब्राकेटमा बी त बी नै भइहाल्छ अपन ए। ए त कहाँबाट आयो रे? ए चाहिँ भाग गर्दा आयो। ए चाहिँ कहाँबाट आयो? भाग गर्दा आयो। किन भाग गरेको? एले एक्सलाई गुणन गरेको थियो, हटाउनलाई त्यो गुणन गरेकाको उल्टो अपरेसन गरेर भाग गरेको हो। यसको एन्सर यस्तो भयो। अब हामी अर्को प्रश्न जान्छौँ। तपाईँ यस्ता खाले प्रश्न हेर्दै जानुहोला, आफै क्लियर हुनुहुन्छ। बहुपदी एक्स स्क्वायर माइनस फोरलाई एक्स माइनस टूले भाग गर्दा शेष कति हुन्छ? यस्तो खाले प्रश्न तपाईँ यो एकदम यो प्रश्न तपाईँ यसको एन्सर तपाईँ दिन सक्नुहुन्छ। अब तर यसको लागि म तपाईँलाई अर्को प्रश्न गरिदिन्छु। त्यो प्रश्न गरिसकेपछि तपाईँ यसको एन्सर दिन सक्नुहुन्छ। यो प्रश्न गरिसकेपछि तपाईँ अगाडिको प्रश्नको एन्सर दिन सक्नुहुन्छ। शेष साध्यको परिभाषा लेख्नुहोस् र सो साध्य प्रयोग गरी शेष पत्ता लगाउनुहोस् भनेर हामीलाई प्रश्न सोध्यो। शेष साध्यको परिभाषा भनेको कथन, अगाडि कोही बेला कथन लेख्नुहोस् भनेर सोध्छ, कोही बेला परिभाषा लेख्नुहोस् भनेर सोध्छ।
तपाईले कपीमा फर्स्ट पार्ट सल्युसन लेखेर फर्स्ट पार्ट लेख्नुहोस् र त्यसमा अगाडिको शेष साध्यको कथन सारिदिनुहोस्, जुन हामी अगाडि छलफल गरेका छौँ। त्यो डन भयो। सेकेन्ड पार्टमा जानुहोस्। सेकेन्ड पार्टमा हामी शेष निकाल्नु छ। एउटा बहुपदी दिएको छ। यो बहुपदी अलि लामो भयो, 2x cube minus 7x square plus 5x plus 4, यो भनिराख्नु अलि लामो भयो। मैले यसलाई सजिलोको लागि कुनै एउटा अक्षर मान्छु, अघि जस्तै एफएक्स, जिएक्स, एचएक्स भनेर मान्छु। मानौ एफएक्स भनेर लेखेँ। अनि एक्स माइनस 3 छ। अब x minus 3 x minus a जस्तो हुनुपर्छ। एक्स माइनस 3 को ठाउँ 3 भइसकेपछि ए को ठाउँमा शेष साध्य प्रयोग गर्ने भएपछि त ए को ठाउँमा कति छ त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्यो। तपाईँ डाइरेक्टली पत्ता लगाउन पनि सक्नुहुन्छ, एकदम सजिलो छ। तर मैले अब सुरु सुरुको स्टेपहरूमा छौँ, त्यसकारण म तुलना गरेर लेख्ने प्रयास गर्छु यस प्रकार। र एक्स माइनस 3लाई एक्स माइनस एसँग तुलना गर्दा ए को ठाउँमा कति छ? 3 छ। अब हामी शेष साध्य प्रयोग गर्छौँ। अब शेष साध्य अनुसार शेष आर बराबर एफ ए, अब एक्स माइनस एले भाग गर्दा एफ ए हुन्छ, एक्स माइनस 3ले भाग गर्दा एफ थ्री हुन्छ भनेर तपाईँ सिधै लेख्न पनि सक्नुहुन्छ। त्यो तुलना नगरिकन शेष साध्य अनुसार शेष आर बराबर एफ थ्री लेख्न पनि सक्नुहुन्छ। तर सुरु सुरुको क्वेसनमा भएको कारणले मैले यो कुरा लेखेको छु। पछि पछि हामी नलेखिकन पनि गर्न सक्छौँ। अब हेर्नुहोस्, एफ थ्रीको आन्सर निकाल्ने हो, सकिहाल्यो। एफ थ्रीको आन्सर निकाल्न एफ भन्ने बहुपदीयमा जानुहोस्। हामीसँग एफ एक्स भनेर छ, त्यसको ठाउँमा जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ 3 राख्नुहोस्। यो हामी फलन पढिसकेको कारणले यसको बारेमा हामी अवगत छौँ क्लास 9 देखि नै। 2 एक्स क्युब थियो, त्यसकारण 2 इन्टु 3 को क्युब माइनस 7 एक्स स्क्वायर, त्यसकारण 7 इन्टु 3 को square plus 5 x 5 into 3 plus 4। अब तपाईँ क्यालकुलेटर हानेर गर्न पनि सक्नुहुन्छ, आफ्नै हातले हानेर आफ्नै हातले पनि गर्न सक्नुहुन्छ। 2 इन्टु 3 को क्युब भनेको 27, 7 इन्टु 3 को स्क्वायर भनेको 9, 5 इन्टु 3 15 भयो। यसरी तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ यसपछिका स्टेपहरू आफै गर्न सक्नुहुन्छ। 2 into 27, 7 into 9 plus 15 plus 4, त्यो भनेको 54 plus 63 plus 15 plus 4 र टोटल एन्सर चाहिँ यसको 10 भयो। यसरी तपाईँ शेष साध्यको प्रयोग गर्न सक्नुहुन्छ। यो प्रश्न इक्जाममा आएको हो, कति सालमा आएको हो म यहाँ उल्लेख गरेनछु। अब अझ एउटा प्रश्न हेरौँ, त्यसपछि हामी बन्द गर्छौँ। यो प्रश्न 2073 सालमा सोधिएको प्रश्न रहेछ। यहाँ के भनेको छ, यदि बहुपदीय भनेर एउटा बहुपदीय दियो, बहुपदीयलाई एक्स प्लस 2ले भाग गर्दा शेष 4 भए। ओहो, यहाँ त शेष दिइसकेछ। सधैँ हामी शेष निकाल्थ्यौँ तर शेष दिइसकेछ, शेष 4 हो भनिसक्यो भनेपछि हामीलाई अगाडि केही सोधेको होला। भए के को मान पत्ता लगाउनुहोस्। ए, यहाँ बहुपदीयमा एउटा के भन्ने अक्षर रहेछ, त्यहाँ सङ्ख्या हुनुपर्ने, प्रश्नले हामीलाई अक्षर दियो। अब त्यो अक्षरको मान हामीले निकाल्नु पर्यो। यसमा पनि हामी शेष साध्यको प्रयोग गर्छौँ। यहाँ अब त्यो बहुपदीय छ, अघि जस्तै त्यो बहुपदीय लेखिराख्नुभन्दा हामी त्यसलाई एउटा सङ्केत दिन्छौँ। मानौँ एफएक्स भनेर बहुपदीयलाई माने मैले एउटा अक्षर एफएक्सले। त्यसपछि अब एक्स प्लस 2ले भाग गर्नु छ, ए को ठाउँमा कति छ भनेर तपाईँ सिधै थाहा पाउन पनि सक्नुहुन्छ, ए को ठाउँमा कति हुन्छ भनेर। यस्तो खाले प्रश्न हामी अगाडि पनि छलफल गरेका छौँ। यदि तपाईँ कन्फ्युजन हुनुहुन्छ भने तुलना गर्नुहोस्। एक्स माइनस ए हुँदा एफ ए हुन्थ्यो, एक्स प्लस ए हुँदा एफ माइनस ए हुन्थ्यो, एक्स माइनस 2 हुँदा एफ टू हुन्थ्यो, एक्स माइनस 2 हुँदा एफ टू हुन्थ्यो भने एक्स प्लस 2 हुँदा एफ माइनस 2 हुन्छ। अब तपाईँ तुलना गर्नुहोस्, कन्फ्युजन हुन्छ भने तुलना नगरिकन पनि लेख्न सक्नुहुन्छ। एक्स प्लस 2लाई एक्स माइनस एसँग तुलना गर्दा ए बराबर कति हुने भयो? एक्सको ठाउँमा एक्स छ अनि ए को ठाउँमा 2 त छ, तर त्यहाँ चिन्ह चाहिँ उल्टो परेकाले ए चाहिँ माइनस र 2 चाहिँ प्लस भएकाले ए बराबर माइनस 2 भयो। चिन्ह उल्टो परेकाले ए बराबर माइनस 2 भयो। अब शेष आर बराबर 4 छ। यो प्रश्नले दिएको कुरा लेखेँ मैले। अब म शेष साध्यको प्रयोग गर्छु अनि अक्षरको मान आउँछ। शेष दिएको छ, हामी सधैँ शेष आर बराबर भनेर लेख्दै जान्थ्यौँ। अहिले हामी शेष आर बराबर 4 भनेर हिसाब गर्दै गर्दै जान्छौँ समीकरण बनाएर। अब हामी के गर्छौँ, शेष साध्य अनुसार शेष आर बराबर एफ माइनस 2, अहिले एको ठाउँमा माइनस 2 भएकाले ए माइनस 2 बराबर 4 पनि दिएको छ हामीलाई। माइनस 2 हामी शेष साध्य अनुसार लेखेको एफ माइनस 2 भनेर, अनि बराबर 4 चाहिँ हामीलाई प्रश्नले दिएको। अब तपाईँ आर लेख्दै हल गर्दै गर्नुहोस्। आर त हामी शेषलाई सङ्केत गरेको हो, त्यो आरलाई छाडिदिनुहोस्। अब एफ माइनस 2 भने कति भन्दा एफ भन्ने बहुपदीयमा गएर जहाँ याक्स छ त्यहाँ माइनस 2 राख्ने हो, त्यो गर्नुहोस्। याक्स किप थियो, बहुपदीयमा याक्स किप छ, त्यसकारण माइनस 2 को किप माइनस के याक्स स्क्वायर छ, त्यसकारण के इन्टु माइनस 2 को स्क्वायर माइनस 13 याक्स छ, 13 इन्टु माइनस 2 प्लस 10 छ, प्लस 10 बराबर 4 को बराबर 4। अर लेख्नुहोस्, माइनस 2 को किप तिनवटा माइनस 2, तिनवटा minus, minus into minus into minus भनेको माइनस, माइनस 2 को किप 8, माइनस के को माइनस के, अनि माइनस 2 को स्क्वायर भनेको दुईवटा minus, minus into minus plus भयो, अनि 2 को स्क्वायर 4, त्यसकारण minus 4 k minus 13 into minus 2, दुईवटा minus, minus into minus plus, plus 26 plus 10 equal to 4। अब तपाईँ अङ्क अङ्कको हिसाब गर्न सक्नुहुन्छ र अक्षरलाई छुट्टै राख्नुहोस्, माइनस 4 के त्यहीँ बस्छ। त्यसपछि अङ्कको हिसाब गर्दा लेफ्ट साइडमा अङ्कको हिसाब गर्दा 28 भयो, minus 8 plus 26 plus 10 28 equal to 4 भयो। अनि माइनस 4 के इक्वल टु अङ्क अङ्कलाई एक साइडमा गर्नुहोस्, minus 4 plus 28 minus 28 equal to minus 24। अब हामीलाई के को मान निकाल्नु छ, के को मान निकाल्नलाई त्यहाँ माइनस 4ले केलाई गुणन गरेका कारणले माइनस 4लाई हटाउनु पर्यो, त्यसकारण माइनस गुणन गरेको छ, भाग गर्नुहोस्, दुवैतर्फ माइनस 4ले भाग गर्नुहोस्, एन्सर के इक्वल टु 6 आयो। यसरी हामी यस प्रकार शेष साध्यको प्रयोग गर्न सक्छौँ र हामीलाई शेष साध्यसँग यस्ता खाले प्रश्नहरू इक्जाममा सोध्ने गरेको पाइन्छ। शेष साध्यको परिभाषा लेख्नुहोस्, शेष साध्यको कथन लेख्नुहोस्, शेष साध्य प्रयोग गरी शेष निकाल्नुहोस्, शेष यति भएको भए एउटा अक्षर दिएर त्यो अक्षरको मान निकाल्नुहोस् भनेर यस्तो खाले प्रश्नहरू सोध्ने गरेको पाइन्छ। तपाईँ ख्याल गर्दै गर्नुहोला र अन्य कुराहरू हामी आगामी भिडियोमा गर्दै गर्नेछौँ। धन्यवाद।